बाढी पहिरोमा परी देशभर 36 जना भन्दा बढीको मृत्यु भएको गृह मन्त्रालयद्वारा जानकारी, 12 जना भन्दा बढी बेपत्ता।
बाढी र पहिरोबाट विभिन्न जिल्लामा जनधनको क्षति। सुनसरी, बाँके, सिन्धुली र पाँचथरमा 14 जनाको मृत्यु, 4 जना बेपत्ता।
वर्षाका कारण विराटनगर विमानस्थल डुबानमा। विमानस्थलमा 3 फिट पानी जमेपछि 24 घण्टाका लागि विमानस्थल बन्द।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा उत्तर कोरिया विरुद्ध आक्रमणको पूर्ण तयारी गरिएको चेतावनी।
बजेको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म शोभा श्रेष्ठ।
म मनिषा घिमिरे। अब समाचार विस्तारमा।
Chinese teachers we got this one at the beginning.
सुनसरीको इटहरी नजिक ट्याङ्रा खोला र बुढी खोलामा आएको बाढीले 5 जना र तरहरामा 1 गरी 6 जनाको मृत्यु भएको छ। बाढीले इटहरी गैरी गाउँका 30 वर्षीय माला शाह, उहाँकी छोरी सिठी शाह, भोजपुर घोरेटारका माला राईको 3 वर्षको छोरा रूपेश राई र 8 वर्षकी रूपसनी राईको मृत्यु भएको इलाका प्रहरी कार्यालयले जनाएको छ। यसैगरी घरमा पानी पसेपछि इटहरी 4 आइतबारेका 40 वर्षीय ईश्वर सुनवार र इटहरी 20 तरहरामा नाम खोल्न नसकेका अन्दाजी 70 वर्षको व्यक्तिको मृत्यु भएको प्रहरीले जनाएको छ। सो क्षेत्रमा केही व्यक्ति बाढीबाट हराइरहेको हाम्रा समाचारदाताले जनाएका छन्। बाढीका कारण त्यस क्षेत्रमा यातायात, सञ्चार र विद्युत सेवा प्रभावित भएको छ। बाढीले इटहरी स्थित नेपाली सेनाको पूर्वी पृतना मुख्यालय पनि डुबानमा परेको छ। सप्तकोशी नदीमा पानीको बहाव वर्षकै उच्च स्थानमा पुगेको छ। सप्तकोशी बाँधका 56 ढोका मध्ये 34 ढोका खुल्ला गरिएका छन्।
Nothing new. No, I just one in the taxi. There's nothing in the taxi service. It's the main taxi stand. Yeah.
मोरङको लेटाङ र नेमुवामा खोलाले बगाएको अवस्थामा दुईजनाको शव फेला परेको छ। लगातारको वर्षाले विराटनगरका विभिन्न ठाउँहरू डुबानमा परेका छन्। घरभित्र समेत पानी पसेकाले विराटनगर लगायत त्यस वरिपरिका क्षेत्रको जनजीवन प्रभावित भएको छ। विराटनगर विमानस्थल डुबानमा परेपछि विराटनगरबाट हुने उडान र अवतरण पूर्ण रूपमा रोकिएको छ। विमानस्थलभित्र करिब 3 फिट पानी जमेकोले 24 घण्टे विमानस्थल बन्दको सूचना जारी गरिएको नागरिक उड्डयन कार्यालय विराटनगरले जनाएको छ। विमानस्थलको मुख्य भवनभित्र पानी छिर्नुका साथै नेपाली सेनाको सुरक्षा गुल्म र विमानस्थल स्थित नेपाल ओइल निगमको डिपो पनि डुबानमा परेको छ। यसैगरी दोहबी स्थित नेपाल विद्युत प्राधिकरणको ग्रिड डुबानमा पर्दा पूर्वाञ्चल भरि नै विद्युत प्रसारण रोकिएको छ। यसैबीच मोरङको लेटाङ र नेमुवामा खोलाले बगाएको अवस्थामा दुईजनाको शव फेला परेको मोरङ प्रहरीले जनाएको छ। अविरल वर्षापछि आएको बाढीका कारण झापामा 7 जना बेपत्ता भएका छन्। बेपत्तामध्ये 2 जनाको मृत्यु भएको जिल्ला दैवी प्रकोप उद्धार समितिले जनाएको छ। शिव सताक्षी नगरपालिकाका लेखनाथ पाण्डे र झापा गाउँपालिका 2 का कमला घोर्सानीको मृत्यु भएको नेपाल रेडक्रस सोसाइटी झापाले जानकारी दिएको छ। बेपत्ता हुने 5 जना झापा गाउँपालिकाका निवासी हुन्। जिल्लाका सबै नदी र खोलाको जल सतह खतराको चिन्हभन्दा माथि पुगेको जिल्ला रेडक्रस सोसाइटीको आपतकालीन उद्धार शाखाले जनाएको छ। झापामा 789 घर डुबानमा परेका छन्। अविरल वर्षाका कारण झापाका विभिन्न नदीहरूमा जलस्तर उच्च हुँदै गएकोले पुरै झापा जिल्ला डुबान र कटानको जोखिममा परेको रेडक्रस झापाले जनाएको छ। उद्धार कार्य प्रभावकारी बन्न नसकेको तथा बिजुली, टेलिफोन र इन्टरनेट अवरुद्ध बनेको स्थानीयले बताएका छन्। बाँकेमा बाढीबाट 4 जनाको मृत्यु भएको छ। वर्षाका कारण राप्ती सोनारी गाउँपालिकाको लालपुरका कविराज थारूको घर भत्किँदा घरले च्यापिएर उनका 3 जना छोरीहरूको मृत्यु भएको छ। 12 वर्षीय अन्जु थारू, 9 वर्षीय सरिता थारू र 7 वर्षीय फुलकुमारी थारूको मृत्यु भएको बाँकेका प्रहरी उपरीक्षक टेक बहादुर तामाङले बताउनुभयो। यसैबीच विभिन्न ठाउँमा बिचल्लीमा परेका स्थानीयलाई नेपाली सेनाको टोलीले आज उद्धार गरेको छ। अविरल वर्षापछि राप्ती नदीमा आएको बाढीबाट बाँके जिल्लाको राप्ती नदी किनाराका होलिया, फतेपुर, गंगापुर, मटैया लगायत एक दर्जनभन्दा बढी गाउँहरू डुबानको चपेटामा परेका छन्। बाढीमा परेर सोही क्षेत्रमा एकजना पुरुषको शव फेला परेको छ।
Diyan sa baka
बाढी र डुबानका कारण स्थानीय बासिन्दाहरूको खाद्यान्न, लत्ता कपडा र खेतीबाली समेत नोक्सान भएकोले थप समस्या भएको नेपाली सेनाका सहायक रथी अनन्त कार्कीले बताउनुभयो।
hindi na ako kasama. Siguro
के रे भन्ने रे?
नम्बर 1 सन्तलियादेखि हाम्रो कुणवा, सन्तलिया, खैटा, राप्ती हामी घरमा 5:30 बजे हामी डुडुवा पालिकामा मेरो घरमा पानी एकदम पसिराखेका छौँ। कहाँ है भैया, कहाँ करें साहब? कुछ है बचाव तो है कि नहीं बचाव?
र हामीले हेलिकप्टरबाट र विभिन्न ठाउँमा स्थानीय बासिन्दासँग कुरा गर्दा मानवीय क्षति ज्यादै न्यून छ, तर घर, बस्ती, खेती, जनावरमा डुबान छ।
चितवनको माडी नगरपालिकामा बाढीबाट 300 घर डुबानमा परेका छन्। माडी स्थित रिउ खोला र रिउ खोलामा मिसिने अन्य खोलाहरूमा आएको बाढीले 300 घर डुबानमा परेका हुन्। खरकटा पुल र चितै पुल बाढीले बगाएपछि मार्ग आवागमनमा अवरुद्ध बनेको छ। बाढीले सडक मार्गका 10वटा पुल, 16वटा घर क्षति भएको र 15वटा माछा पोखरी र 12वटा ड्यामलाई धेरै क्षति पुगेको छ भने 300 घरमा क्षति पुगेको जिल्ला दैवी प्रकोप उद्धार समिति चितवनले जनाएको छ। यसैबीच माडीका बाढी प्रभावितहरूलाई खानेपानीलाई शुद्ध पार्न पीयूष वितरण गरिएको छ। बाढीकै कारण नारायणगढ मुगलिङ सडक बन्द गरिएको छ। माथिबाट बाढी र पहिरो झरेपछि सडक बन्द गरिएको जिल्ला प्रहरी कार्यालय चितवनले जनाएको छ। बबई बाढीका कारण बर्दिया नगरपालिका 10 स्थित गन्धर्व टोल बस्ने राजेन्द्र थारू बेपत्ता भएका छन्। त्यस्तै बाँसगढी नगरपालिका 1 स्थित चेपाङमा तुलबहादुर विकको घर भत्किँदा 3 जना घाइते भएका छन्। बाढीले जिल्लाको विभिन्न ठाउँका करिब 200 भन्दा बढी घर डुबानमा पर्नुका साथै 3 दर्जन भन्दा बढी घरहरूमा क्षति पुगेको छ। बाँसगढी नगरपालिका स्थित 4 स्थानमा र ठाकुर बाबा स्थित एक ठाउँमा गरी 5वटा पुलमा समेत क्षति पुगेको छ। लगातारको वर्षाले दाङमा खहरे खोला तथा बबई नदीमा आएको बाढीले बगाएर एकजनाको मृत्यु भएको छ भने 34 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 14 फुलबारीमा स्थानीय तुही खोलाले बगाउँदा स्थानीय भगवती सुनारको मृत्यु भएको प्रहरीले जनाएको छ। यस्तै लमही नगरपालिका वडा नम्बर 9 अमेलियामा घर भत्किएर 2 जना घाइते भएका छन्। जिल्लाभरि 100 भन्दा बढी घर डुबानमा परेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। दाङको घोराई तुलसीपुर सडक अन्तर्गत तुलसीपुरको मोतीपुर सडक बगाएको छ। यसैबीच पृथ्वी राजमार्ग अन्तर्गत धादिङको जवान खोला र ज्यामिरे घाटमा केही बेर अघि पहिरो गएपछि सडक अवरुद्ध भएको छ। पहिरो खुलाउने क्रम जारी छ। रौतहटको देवाही गोनाही गाउँपालिका 2 को जोहर टोलमा लालबकैया नदीले पूर्वतर्फको बाँध कटान गर्दा 200 भन्दा बढी सर्वसाधारण फँसेका छन्। नदी कटान क्षेत्र निरीक्षण गर्न पुगेका प्रहरीहरू पनि बाढीमा फँसेको जिल्ला प्रहरी कार्यालय रौतहटले जनाएको छ। बाढीमा फँसेका मानिसहरू गाउँको पक्की घरको छतमा सुरक्षित अवस्थामा रहेको तर उद्धारमा भने कठिनाई भएको प्रहरीले जनाएको छ।
अबिरल वर्षाका कारण रौतहटका अधिकांश गाउँहरू डुबानमा परेका छन्। वर्षाकै कारण बागमती, चादी, बकैया लगायतका नदीमा आएको बाढी गाउँ बस्ती पस्दा गाउँहरू डुबानमा परेका हुन्। गरुडा नगरपालिकाको विभिन्न वडाका गरी करिब 200 घर डुबानमा परेको स्थानीयले बताएका छन्। डुबानमा परी 60 घर भत्किएको इलाका प्रहरी कार्यालय गरुडाले जनाएको छ। त्यसैगरी गरुडा नगरपालिका वडा नम्बर 4 मा रहेको दलित बस्ती पुरै डुबानमा परेको छ। घर भत्किएका र डुबानमा परेका परिवारलाई उद्धार गरी सार्वजनिक स्थल, विद्यालय लगायतका ठाउँहरूमा सुरक्षित राखिएको छ। वर्षाका कारण जनकपुर उपमहानगरपालिका जलमग्न भएको छ। ढल्केबर खानेपानी योजना कार्यालयको चेम्बर डुबानमा परेकोले उपभोक्ताहरूलाई समस्या परेको छ। धनुषाको ग्रामीण भेगहरूका विपन्न समुदायका घरहरू भत्किएकाले उनीहरूलाई सुरक्षित स्थानमा सार्ने व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारी दिलीप कुमार चापागाईले बताउनु भएको छ। जनकपुरमा बिना ढलको सडक निर्माण गरिएका कारण सामान्य वर्षामा पनि डुबान हुने गरेको भन्दै स्थानीयले असन्तुष्टि व्यक्त गरेका छन्। 2 दिनदेखि लगातार परेको वर्षाले कमला, जलाधी, जमुनी, बछराजा, औरही नदीहरूमा आएको बाढीले धनुषा जिल्लामा वर्षाका कारण सप्तरी जिल्लाको विभिन्न नगरपालिका र गाउँपालिकाहरूमा आएको बाढीका कारण जिल्लाको खाँडो, जिता, बिहुल, त्रियुगा लगायतका नदीहरूमा आएको बाढीका कारण नगर तथा गाउँका बस्तीहरू डुबानमा परेका हुन्। तिलाठी कोइलाडी गाउँपालिकाको वडा नम्बर 5 कुशहा र बनरझुलाको बस्तीमा जिता नदीको बाढी पसेका कारण 350 परिवार घर छाडेर सडक तथा सुरक्षित स्थानमा सरेका छन्। वर्षा नरोकिएका कारण चारैतर्फ पानी बगिरहेको र केही परिवार बस्तीबाट सुरक्षित स्थानसम्म पुग्न सक्ने अवस्था पनि नरहेको बताइएको छ। सर्लाहीमा 2 दिनदेखि लगातार परेको पानीका कारण घरहरू भासिँदा थिचियर धनकोल गाउँपालिका 1 मानपुरमा 75 वर्षीय किशोरी राय यादवको मृत्यु भएको छ। एक्लै घरमा सुतिरहेको अवस्थामा मध्यरातमा घर भासिँदा काठपातले थिचिएर उनको मृत्यु भएको प्रमुख जिल्ला अधिकारी प्रदीप राज कणेलले जानकारी दिनुभएको छ। वर्षासँगै आएको पहिरोमा पुरिएर मकवानपुरको भीमफेदी गाउँपालिका 8 की 52 वर्षीय मिठू दानीको मृत्यु भएको छ। आज बिहान 6 बजे पहिरोमा पुरिएकी दानीलाई स्थानीय र नेपाली सेनाले बिहान 10 बजे पहिरो पन्छाएर मृत अवस्थामा निकालेका थिए। उनीसँगै पहिरोमा पुरिएकी स्थानीय सरू खड्कालाई भने सकुशल उद्धार गरिएको छ। बाढीले हेटौँडा उपमहानगरपालिका 5 र 8 नम्बर वडाका 1 दर्जन घरहरू डुबानमा परेका छन्। मैदाटोलका 4 घर डुबानमा छन्। हेटौँडा 5 पिप्ले शान्ति नगरमा गर्दोई खोलामा आएको बाढीले 8वटा घरहरू डुबानमा परेका छन्।
अबिरल वर्षाका कारण भएको जनधनको क्षतिलाई उद्धार र राहत कार्यमा सहज हुने गरी दूरसञ्चार सेवा सुचारू राख्न नेपाल दूरसञ्चार प्राधिकरणले दूरसञ्चार सेवा प्रदायकलाई निर्देशन दिएको छ। प्राधिकरणले आज प्रेस विज्ञप्ति जारी गरी दूरसञ्चार सेवा निरन्तर सुचारू राख्नका लागि आकस्मिक रूपमा गर्नुपर्ने व्यवस्था गर्न समेत सेवा प्रदायकहरूलाई निर्देशन दिएको हो। अविरल वर्षापछि आएको पहिरोले पुरिएर बिहान सिन्धुलीमा एकै परिवारका 4 जनाको मृत्यु भएको छ। सिन्धुली माडी बजारका उदयबहादुर खड्का परिवारका 4 सदस्यको मृत्यु भएको हो। बिहान करिब 2 बजे घर माथिबाट आएको पहिरोले पुरिएर खड्काकी 37 वर्षीय श्रीमती दुर्गा कुमार, 15 वर्षीय छोरी शोभा तथा 10 वर्षका छोरा अनिस र 8 वर्षीय मनिष रहेको जनाइएको छ। सिन्धुली माडीमा दैनिक ज्याला मजदुरी गर्ने खड्काको परिवार नेपाल पत्रकार महासंघ सिन्धुलीको जग्गामा घर बनाएर बसेको थियो। परिवार पहिरोले घर भत्काएपछि आफू भागेर बाँच्न सफल भएको, तर राति हार गुहार गर्दा उद्धार गर्न ढिलो हुँदा परिवारका सबै सदस्यको मृत्यु भएको खड्काले जानकारी दिएका छन्।
यसैबीच देशभरि बाढी र पहिरोबाट भएको जनधनको क्षति र प्राकृतिक प्रकोपबारे समीक्षा गर्न आजै प्रधानमन्त्री निवास बालुवाटारमा आपतकालीन बैठक बस्यो। बैठकमा गृहमन्त्री जनार्दन शर्मा र रक्षा मन्त्री भीमसेन दास प्रधान लगायत चारवटै सुरक्षा निकायका प्रमुखहरूले बाढी पहिरोबाट भएको जनधनको क्षति र उद्धार राहतका बारेमा प्रधानमन्त्रीलाई जानकारी गरायो। आज देशैभरि भारी वर्षा भएको र त्यसबाट जनजीवन नराम्ररी प्रभावित भएको र उद्धार तथा राहतका लागि राज्यको तर्फबाट दिनभरि भरमग्दुर प्रयास भएको जानकारी प्रधानमन्त्रीलाई गराइएको थियो। बाढी पहिरोका कारण जनधनको क्षति भएको अवस्थामा तत्काल राहत तथा उद्धार टोली परिचालन गर्न सुरक्षा निकायका सबै अङ्ग एकीकृत रूपमा परिचालन गर्न प्रधानमन्त्रीले निर्देशन दिनुभयो।
हामी स्ट्यान्ड बाई छौँ। रातभरि पनि हामी त्यहाँबाट गर्नुपर्ने सबै तयारी गरिराख्ने
प्रतिकूल मौसमका कारण धेरैजसो ठाउँमा राहत उद्धार टोली पुग्न कठिनाई भएको र हेलिकप्टर एवं चिकित्सकको टोली तैनाथ अवस्थामा राखिएको गृहमन्त्रीले जानकारी दिनुभयो।
आजको वर्षाको अवस्था रातको हेरेर भोलिबाट केन्द्रीय राहत उद्धारलाई प्रभावकारी रूपमा त्यहाँ पुर्याउने गरी अहिले प्रधानमन्त्रीको निर्देशन भएको छ।
अविरल वर्षाकै कारण बाढी पहिरोमा परी देशभर 36 जना भन्दा बढीको मृत्यु भएको गृह मन्त्रालयले जनाएको छ। यसैगरी बाढी पहिरोमा परी 12 जना भन्दा बढी पहिरोमा परी बेपत्ता भएका छन्। भारी वर्षाका कारण झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा लगायत पूर्वी तराईका जिल्लाका अधिकांश भूभागहरू डुबानमा परेका छन्। रौतहटमा लाल बकैया नदीको बाँध फुटेर थप डुबान सिर्जना भएको छ।
क्षति भइसकेको छ।
झापा लगायत कतिपय स्थानमा सयौं परिवार जोखिममा रहेको र अविरल वर्षाका कारण उद्धारको काम समेत प्रभावित बनेको छ। गृहमन्त्री जनार्दन शर्माले उद्धारका लागि नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी एवं सरकारी संयन्त्रहरू परिचालन भएको बताउँदै यस जोखिमको घडीमा धैर्यता अपनाई सुरक्षित स्थानमा रहन र उद्धार कार्यका लागि सबै राजनीतिक दल, स्थानीय जनता तथा संघ संस्था सबैमा अपील गर्नुभएको छ।
उद्धारको लागि नेपाली सेना लागिरहेको अवस्था छ। तर पनि त्यो स्थानीय तहको जुन स्रोत साधनले पुगिरहेको अवस्था छैन, केन्द्रबाट त्यहाँ थप मद्दत पुर्याउन सकिरहेको अवस्था छैन। वरिपरिको जिल्लाहरूबाट हामी थप मद्दतहरू अहिले त्यहाँ पुर्याउने प्रयत्न गरिरहेका छौँ।
यसैगरी बाँकेको राप्तीपारीमा जोखिममा रहेका परिवारहरूलाई सुरक्षित स्थानमा सारिएको छ। दिनभर वर्षा नरोकिएका कारण झापा गाउँपालिकामा जोखिममा रहेका 133 परिवारलाई सुरक्षित स्थानमा सार्न कठिनाई भइरहेको र अहिले लुङ्गाबाट उद्धार टोली त्यसतर्फ प्रस्थान गरेको मन्त्री शर्माले जानकारी दिनुभयो। समाचारको क्रम अझै जारी छ। अहिलेका लागि केही विश्राम। विश्रामपछि समाचारमा पुनः स्वागत छ।
समाचारतर्फ चिकित्सा शिक्षामा सुधारको माग राख्दै 20 दिनदेखि आमरण अनसनमा रहनुभएका डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गइरहेको छ। तत्काल अनसन अन्त्य नगरिए जस्तोसुकै परिस्थिति आउन सक्ने उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। रिपोर्ट।
सरकारले माग पूरा नगरेपछि डाक्टर गोविन्द केसीको समर्थनमा आम सर्वसाधारण सडकमा उत्रिएका छन्। व्यक्तिगत तथा संस्थागत रूपमा डाक्टर केसीका मागप्रति समर्थन जनाउँदै उपस्थित सर्वसाधारणले डाक्टर केसीका माग देश र जनताको हितमा भएकाले तत्काल पूरा गर्न सरकारलाई दबाब दिएका छन्। माइतीघर मण्डलामा जम्मा भएका विभिन्न पेसा र व्यवसायसँग आबद्ध सर्वसाधारणहरू लामबद्ध भएर नयाँ बानेश्वरसम्म पुगेका थिए। र्यालीमा उपस्थित सर्वसाधारणले डाक्टर केसीको समर्थनमा लेखिएका थुप्रै प्लेकार्डसहित सरकार र सांसद माफियाको घेराबन्दीमा परेको भन्दै सांकेतिक रूपमा विरोध जनाएका छन्। र्यालीका सहभागीहरूले एकै प्रकारका मागका लागि डाक्टर केसी 11 पटकसम्म अनसनमा बस्नु परेको भन्दै सरकार तथा सांसदहरूलाई जिम्मेवार हुन खबरदारी समेत गरे।
मागलाई चाहिँ समर्थन गर्न र डाक्टर केसीको ज्यान बचाउनको लागि एउटा र्यालीमा सहभागी भएको।
बिथोल्ने मात्र काम भएको कारण अब चाहिँ हामी जनता नै यहाँ सडकमा आएर केही गर्नुपर्छ भन्ने लागेर आएको हामी।
नेपालभरिका जनताको लागि हो यो उहाँहरू उठ्नु जुन अनसन बस्नुभयो।
संसदीय समितिबाट विधेयक पारित गर्दा माथिमा प्रतिवेदनलाई समावेश नगरिएको डाक्टर केसीका समर्थकको भनाइ छ। साथै डाक्टर केसीका अन्य मागका विषयमा सरकारले कुनै पनि काम अघि नबढाएपछि समझदारी बन्न नसकेको डाक्टर केसीका तर्फबाट वार्तामा सहभागी डाक्टर अभिषेक सिंहले जानकारी दिनुभयो।
र जसको स्वार्थ जोडिएको छ उहाँहरू नै समितिमा बस्ने र उहाँहरूले आफ्नो लागि ऐन कानुन बनाउने अहिलेको विषय आएको छ। र यदि अब चाहिँ साँच्चीकै भन्यो भने कित्ता काट गरेर छुट्टिने बेला आएको छ। उहाँहरूले।
डाक्टर केसीका माग सम्बोधन गरी उहाँको जीवन रक्षा गर्न दबावस्वरूप सरकारी चिकित्सक संघ गोदानले शुक्रबारदेखि नै देशभरका सरकारी अस्पतालमा आकस्मिक बाहेकका सेवा बन्द गर्ने निर्णय गरिसकेको छ। यसैगरी नेपाल चिकित्सक संघले डाक्टर केसीका माग पूरा नभएसम्म देशभरका स्वास्थ्य संस्थामा आकस्मिक बाहेकका सेवा बन्द गर्ने निर्णय गरेको छ। माथेमा आयोगको प्रतिवेदन अनुरूप चिकित्सा शिक्षा ऐन पारित गरिनुपर्ने, चिकित्सा शिक्षा आयोग नबनेसम्म मेडिकल शिक्षाका सबै तहको शुल्क सरकारले तोक्ने व्यवस्था गरिनुपर्ने, सरकारी निर्देशन र अदालतको आदेश अटेर गर्ने मेडिकल कलेजको सम्बन्धन खारेज गरिनुपर्ने लगायत डाक्टर केसीका माग छन्। क्यामेरामा कृष्णहरि बखुन्चेका साथ सुभद्रा गौतम, नेपाल टेलिभिजन, काठमाडौँ।
डाक्टर गोविन्द केसीको माग बमोजिम नै संसदीय समितिबाट चिकित्सा शिक्षा विधेयक पारित भएको र संसदको बैठकबाट छिट्टै पारित हुने र अन्य मागहरू पनि तत्काल सम्बोधन गर्न सकिने भन्दै सरकारले डाक्टर गोविन्द केसीलाई अनसन अन्त्य गर्न अपील गरेको छ। सरकारका तर्फबाट डाक्टर केसीसँग वार्ता गर्न गठित टोलीका संयोजक शिक्षा मन्त्रालयका सचिव शान्तबहादुर श्रेष्ठले विज्ञप्ति जारी गरी सो अपील गर्नुभएको हो। डाक्टर गोविन्द केसीका सहयोगीहरू र अन्य सरोकारवाला सहित प्रधानमन्त्री निवास बालुवाटारमा भएको समझदारी बमोजिम नै संसदीय समितिबाट चिकित्सा शिक्षा विधेयक पारित भएको सरकारी वार्ता टोलीको भनाइ छ। उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठले चिकित्सा शिक्षा विधेयकमा देखिएको गतिरोधलाई निकास दिई डाक्टर केसीको अनसन तोड्न सरकार गम्भीर रहेको बताउनु भएको छ। शङ्खरादेवी भूतपूर्व विद्यार्थी समाजले आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। विधेयकमा भएका कमी कमजोरी सच्याउन तथा डाक्टर केसीले उठाउँदै आएको जायज मागहरूलाई सम्बोधन गर्न प्रधानमन्त्रीको उपस्थितिमा छलफल गरी टुङ्गो लगाइएको पनि उहाँले बताउनुभयो।
प्रधानमन्त्रीकै बसेर परामर्श गरेर हामीले त्यो विधेयक के भनेदेखि कार्यदलबाट भएका कमी कमजोरीलाई सच्याउँदै हामीले त्यो समितिबाट, फुल समितिबाट हामीले पास गरेका छौँ सर्वसम्मतबाट। त्यसपछि त अब के भने डाक्टर साहबले अनसन तोड्नुहुन्छ भन्ने लागेको थियो, हिजो 19 दिन थियो, हिजो बेलुकै तोड्नुहुन्छ भन्ने लागेको थियो, तर झिना मसिना कुराहरूलाई अड्काएर हिजो टुट्न सकेन।
राष्ट्रपति विद्यादेवी भण्डारीले मुलुकको आर्थिक तथा सामाजिक रूपान्तरण गरी दिगो विकास गर्नका लागि सरकारले युवाहरूमा लगानी बढाउनु आवश्यक रहेको बताउनु भएको छ। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा युवा तथा खेलकुद मन्त्रालय र राष्ट्रिय युवा परिषदले संयुक्त रूपमा आज आयोजना गरेको कार्यक्रममा उहाँले सो कुरा बताउनु भएको हो। राष्ट्रपति भण्डारीले युवाहरूलाई सिप र प्रविधिसँग जोडी स्वदेशमै लगानीको वातावरण बनाउन, प्राविधिक तथा व्यावहारिक शिक्षा प्रदान गर्न, रोजगारका लागि विदेशिनु पर्ने बाध्यताको अन्त्य गर्न युवा नीति तथा कार्यक्रम प्रभावकारी कार्यान्वयनमा जोड दिनुभयो।
तथा प्राविधिक शिक्षाको पहुँच, तालिमको व्यवस्था, क्षमता अभिवृद्धि, व्यावहारिक र जीवन उपयोगी शिक्षाको व्यवस्था गर्नुपर्दछ।
युवा तथा खेलकुद मन्त्री राजेन्द्र कुमार केसीले आर्थिक समृद्धिका लागि युवा मैत्री वातावरण बनाई व्यापक र अर्थपूर्ण सहभागिता मार्फत युवाहरूलाई उत्पादनमूलक कार्यमा सहभागी गराउनुपर्ने आवश्यकता औल्याउनु भएको थियो।
उद्यमको अवसर उपलब्ध गराउन सक्दैनौँ तबसम्म युवा विदेशिने बाध्यता निकाल्न सम्भव छैन। अतः युवा मैत्री वातावरण निर्माण गरी युवाहरूलाई श्रम र उत्पादनसँग जोड्न सके मात्र दिगो विकास सम्भव हुने देखिन्छ।
कार्यक्रममा विभिन्न क्षेत्रमा योगदान पुर्याउने युवाहरूलाई 1 लाख रुपैयाँ नगद सहित सम्मान गरिएको छ। यो पटकको अन्तर्राष्ट्रिय युवा दिवसको नारा शान्ति र समृद्धिमा युवा भन्ने तय गरिएको छ। शान्ति र समृद्धिका लागि युवा भन्ने नाराका साथ आज अन्तर्राष्ट्रिय युवा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइएको छ। युवा दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा भौतिक पूर्वाधार तथा यातायात मन्त्री वीरबहादुर बलायरले युवा शक्तिमूलक विकासको साझेदार बन्नुपर्ने बताउनुभयो। मन्त्री बलायरले यसअघिका युवा पुस्ताले राजनीतिक सङ्घर्षमा आफ्नो जीवन बिताएको बताउँदै अबको पुस्ताले राजनीतिक परिवर्तनका लागि लड्नु नपर्ने बताउनुभयो। उहाँले राजनीतिक परिवर्तनको मुद्दा टुङ्गो लागिसकेकाले मुलुकका लागि केही गरौँ भन्ने भावना जागृत गरेर राष्ट्रको विकास निर्माणमा साझेदार बन्न युवाहरूलाई सुझाव दिनुभयो।
जनतालाई दिइने सुख सुविधाबाट यदि युवाहरूले पाउने सुख सुविधालाई यदि कार्यान्वयन गर्ने दिशाबाट अन्कनाउँछ भने ठाडो कारबाही, अन the spot कारबाही हुनेछ। त्यसैले कारबाही गर्नका लागि, जनताका लागि हामी आएका हौँ। म धेरै कानुन पनि हेर्न चाहँदैन। कानुन व्यवहार, कानुन पछिको कुरा हो। व्यवहार त यदि जनतालाई हामीले खुसी गर्न सक्यौँ भने खुसी जनताको अनुहार नै सर्वोत्तम कानुन हो।
नेपाल युवा संस्था सञ्जालले आयोजना गरेको कार्यक्रममा युवाको प्रतिनिधित्व गरेर स्थानीय तह निर्वाचनमा निर्वाचित हुने 2 जना जनप्रतिनिधिलाई सम्मान गरिएको थियो। अन्तर्राष्ट्रिय युवा दिवसकै अवसरमा युवा सरोकारका विषयमा कलम चलाउने सञ्चारकर्मीहरूलाई सम्मान गरिएको छ। युवा तथा खेलकुद परिषदले काठमाडौँमा गरेको कार्यक्रममा युवा तथा खेलकुद मन्त्री राजन केसीले सञ्चारकर्मीहरूलाई सम्मान गर्नुभएको छ। कार्यक्रममा नेपाल टेलिभिजनका सञ्चारकर्मी सङ्गीता पन्त थापा लगायतका सञ्चारकर्मीहरूलाई 10,000 रुपैयाँ सहित कदर पत्रका साथ सम्मान गरिएको छ।
प्रवृत्तिपूर्ण काम गर्ने युवाहरूलाई समेट्दै आउनुभएको छ र यहाँको निरन्तर योगदानको हामी अपेक्षा गर्दछौँ। त्यसै गरी अर्का सञ्चारकर्मी मित्र हुनुहुन्छ राजेश्वर कमाली। उहाँले युथ टिभी सो भन्ने कार्यक्रम एनटिभी प्लसमा हामी उहाँबाट निरन्तर यस क्षेत्रमा योगदानको अपेक्षा पनि गर्दछौँ। युवा सञ्चारकर्मी हुनुहुन्छ। अब यसै गरी।
यसैबीच युवाहरूको लागि राज्यले के गर्नु पर्ला भनेर आज हामीले युवा सम्मेलनमा सहभागीहरूसँग जिज्ञासा राखेका थियौँ। हेरौँ उनीहरूको भनाइसहित अबको जनविचार।
अनि अब युथहरूले अपर्च्युनिटिज पाउनुपर्छ होइन। अब युथहरूले पनि अब अपर्च्युनिटिज पाएर अनि एउटा युथमा युनिटी हुन पनि जरुरी छ। युनिटी र अपर्च्युनिटी दुवै भयो भने चाहिँ राम्रो हुन्छ।
युवाहरू भनेको चाहिँ देशको कर्णधार हुन् र उहाँहरूले गर्दा चाहिँ देशको समुन्नत विकासको लागि धेरै नै टेवा पुग्छ। र युवाहरूको जुन प्रब्लम छ अहिले हाम्रो देशमा, त्यो भनेको चाहिँ अपर्च्युनिटीको कमी नै जस्तो लाग्छ। सरकारी तहमा पनि युवाहरूले एउटा अपर्च्युनिटी पाए भने त्यो विदेशी क्रम रोकिन्छ कि?
युवा उद्यमशीलता र युवा रोजगारीलाई चाहिँ पहिलो एजेन्डाका रूपमा राखियोस् र राज्यले चाहिँ युवालाई चाहिँ लगानी गर्ने क्रममा चाहिँ कुनै पनि किसिमको कन्जुसाइ नगरोस्।
गरेर युवाहरूलाई रोजगारीको लागि व्यवस्था गर्नुपर्छ। विदेश जानबाट युवाहरूलाई रोकेर विदेशमा जाने युवाहरूलाई नेपालमा नै कृषि उद्यमशीलता, जडीबुटी, जल जङ्गल यस्ता कुराहरूमा लगानी गर्नुपर्छ।
धेरै युवाहरू चाहिँ रोजगार नपाएर, उनीहरूको सिपमूलक कामहरू चाहिँ गर्न नपाएर र उनीहरूको बजार पनि नभएको कारणले गर्दाखेरि चाहिँ धेरै बाहिरिनु परिराखेको छ।
युवा बेरोजगार एकदमै धेरै बढेको हुनाले यसलाई न्यूनीकरण गर्नको निमित्त नेपाल सरकारले पनि केही भूमिका खेल्नु पर्दछ र अहिले युवाहरू धेरै विदेशिन बाध्य भएका छन्।
विदेशबाट केही रोजगार पाऊँ कि भनेर विदेशमा जान पाऊँ भनेर अपाङ्गता भएको व्यक्तिहरूलाई के गर्नुपर्छ?
नेपाल सरकारले गर्नुपर्ने जो युवा नीति ल्याएको छ, युथ भिजन 2025 आएको छ, तर त्यसलाई कार्यान्वयन गर्नका लागि जो संस्थागत संयन्त्र जो बलियो बनाउनु पर्ने त्यो बलियो बनाउन सकेका छैन।
युवा पोलिसी युथ भिजन 25 भनेर चाहिँ युवाको लागि 10 वर्ष रणनीतिहरू पनि आएको छ, तर दुःखको साथ चाहिँ भन्नै पर्छ परिषद पनि आएको छ।
काठमाडौँमा मात्रै फोकस भयो पहिला त होइन, त्यसै कारणले अहिले सबै ठाउँमा उति नै गरी सबैलाई स्वरोजगार गर्ने भन्ने चाहिँ कुरा हो।
अब पैसा छ, पावर छ, जसको पावर छ त्यही ठुलो हुन्छ। युथहरूले त्यस्तो अब अपर्च्युनिटी पाउँदैन, त्यो अपर्च्युनिटी दिनु पर्यो।
र नेपालभित्रै रोजगारमूलक कामहरू दिन सक्यो भने कतिपय युवाहरू बाहिर मेनली त हाम्रो बाहिर जाने क्रमहरू रोक्न सकिन्छ। अनि सरकारले चाहिँ अब मेनली युथहरूलाई फोकस गरेर नयाँ नयाँ योजनाहरू, प्लानहरू ल्याउन सक्यो।
नुवाकोटको विदुरमा 8 किलोग्राम सुनसहित 2 जना पक्राउ परेका छन्। विशेष सूचनाका आधारमा प्रहरीले पासाङ लामो मार्गको त्रिशुली धुन्चे सडक खण्डको बीचमा रहेको विदुर नगरपालिका सिमुटारमा मोटरसाइकलको पछाडिको चक्कामाथि लुकाइराखेको 8 किलोग्राम सुनसहित 2 युवकलाई पक्राउ गरेको हो। रसुवाको पार्वतीकुण्ड गाउँपालिकाका फुर्बु तामाङ र उत्तर गया गाउँपालिकाका दीपक घलेलाई पक्राउ गरिएको प्रहरी निरीक्षक कैलाश भट्टराईले जानकारी दिनुभयो।
मुगुको रिगा गाउँका बासिन्दालाई हिजो आज कर्णाली नदीले बगाएर ल्याएको दाउरा संकलन गर्ने चटारो परेको छ। बस्ती वरिपरि सुक्खा र नाङ्गा डाँडा मात्र भएकाले दाउराको अभाव पूरा गर्न उनीहरू उच्च जोखिम मोलेर नदीमा दाउरा संकलन गर्न बाध्य बनेका हुन्।
जिल्लाको खत्याड गाउँपालिका 8 रिगा गाउँका बासिन्दालाई यतिखेर जोखिम मोल्दै कर्णाली भेलमा बग्दै आएका दाउरा सङ्कलनको चटारो परेको छ। बस्ती वरिपरि सुक्खा र नाङ्गा डाँडा मात्र भएकाले खाना पकाउने दाउरादेखि घर निर्माण गर्ने काठ समेत लामो समयदेखि कर्णाली नदीमा निर्भर हुँदै आएका छन्। जब वर्षापछि खोला नाला उर्लिन थाल्छन्, मानिसहरू बाढी पहिरोको डरले निराश बनेका बेला रिगाका बासिन्दालाई भने वर्षभरिका लागि काठ दाउरा जम्मा गर्ने अवसर जुट्छ। यो बेला के बुढा के बालक सबैजना बिहान झिसमिसेदेखि साँझ अबेरसम्म कर्णाली किनारमा दाउरा सङ्कलनमा व्यस्त देखिन्छन्। यसो नगरे उनीहरूको न त चुलोमा आगो बल्छ न त बस्ने घर नै। दाउरा सङ्कलनको बेला केही मानिसको ज्यान समेत गएको भए पनि धेरै काठ बगेर आएको दिन उनीहरूका लागि मेला पर्व जस्तै हुने गर्छ।
दाउरा उतार्न छोरी बैकिनी जान्दा बुढा ल्याउँदा गाउँदा दाउरा उतार्दा हामीले खाना खाएको छैन।
वर्षभरिको हेर्नुहोस्, हाम्रो दाउरा एक दिन मात्रै हामीले उतार्छौँ। जो दिन हामी गाड आउँछ त्यो दिनमा हामीले दाउरा उतार्यौँ भने हामी वर्षभरि खाना लाइनौँ, कुनै बाल्नको लागि हामीलाई समस्या पर्छ। विद्यार्थीहरूले छोडेर हामी बालबच्चाहरू, केटाकेटी, बुढाबुढी सबै आएर घरको परिवारै आएर हामीले आज उतार्छौँ।
जब वर्षा सुरु हुन्छ उनीहरूका आँखा प्राय कर्णाली हुँदैन। थोरै मेहनतले उर्लन्दो भेलको प्रवाह नगरी काठ दाउरा सङ्कलनका लागि भ्याइ नभ्याइ हुने गर्छ। जोखिम मुक्त तरिकाले काठ सङ्कलन गर्ने प्रविधि तथा साधनको व्यवस्था भइदिए आफूहरूलाई निर्धक्क साथ सङ्कलन गर्न पाइने स्थानीयहरूको कथन छ। कविराज कार्की।
डिजिटल टिभी सिग्नलको लागि
Dish Home, delightful lifestyle.
जसलाई म आफ्नो भन्न सक्छु, हिमस्टार।
जसरी एउटा सुमधुर सम्बन्ध अग्नि साक्षीबाट सुरु हुन्छ।
सञ्चार जगतको विकासलाई प्राथमिकतामा राखेर काम गर्ने बताउनु भएको छ। नेपाल प्रेस युनियन उपत्यका समन्वय समितिले काठमाडौँमा आयोजना गरेको उपत्यका पार्षद भेलामा उहाँले आफू मन्त्रालयमा आएपछि सञ्चार जगतको विकासलाई मुख्य प्राथमिकतामा राखेर काम अघि बढाइएको बताउनुभयो। उहाँले प्राथमिकताका आधारमा कार्य गर्ने पनि जानकारी दिनुभयो। मन्त्रालयले हासिल गरेको लक्ष्य पूरा गर्न पनि सञ्चार मैत्री वातावरण बनाउने मन्त्री बस्नेतले धारणा राख्नु भएको थियो।
डाक सेवा विभागले गर्ने काम पनि हामी अर्को ढङ्गले गर्ने कुरा केही दिनमा हामी सार्वजनिक गर्दैछौँ। त्यो कार्यक्रमै हामी सडकमा ल्याउँछौँ, नयाँ ढङ्गको कार्यक्रममा। त्यो तपाईँहरूलाई पछि त्यो कुरामा देखाउने नै छु, सबैलाई बताउने नै छु। र त्यसपछि आएर अब अहिले चाहिँ धेरै पहिलादेखि हामीले गर्नुपर्ने कामहरू यो नसकेन भने अथवा सञ्चार क्षेत्रलाई हामीले चाहिँ एउटा राम्रो वातावरण दिन सकेन भने अथवा सञ्चार मैत्री वातावरण यो सञ्चार मन्त्रालयले बनाउन सकेन भने हाम्रो लक्ष्य हासिल हुन सक्दैन। त्यसैले भनेको होला यो सञ्चारकर्मीहरूलाई अथवा सञ्चार क्षेत्रलाई सरकारको चौथो अङ्गको रूपमा लिएको कारण पनि।
कार्यक्रममा पत्रकार अगुवाहरूले सञ्चारकर्मीहरूको हकहितका लागि सरकार गम्भीर भएर लाग्नुपर्ने धारणा राख्नु भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाले तराई र भित्री मधेस लगायत देशका विभिन्न क्षेत्रमा अविरल वर्षाका कारण डुबानमा परेकाहरूको तत्काल उद्धार गर्न निर्देशन दिनुभएको छ। शनिबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा गृहमन्त्री, रक्षामन्त्री, प्रधान सेनापति, नेपाल प्रहरी र सशस्त्र प्रहरीका प्रमुख, राष्ट्रिय अनुसन्धान विभागका प्रमुख लगायतका अधिकारीहरूलाई बोलाएर डुबानमा परेका क्षेत्रमा तत्काल उद्धार कार्य तदारुकताका साथ अघि बढाउन प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो। सुरक्षा निकायका प्रमुखहरूलाई प्रभावित क्षेत्रमा आफै उपस्थित भएर उद्धार कार्य एकीकृत भएर जुट्न प्रधानमन्त्रीले निर्देशन दिनुभएको हो। प्रधानमन्त्रीले बाढीका कारण थप डुबानमा पर्न सक्ने क्षेत्रहरूको पनि पहिचान गरेर ती क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन निर्देशन दिनुभएको छ। श्रीलंकाका परराष्ट्र मामिला सम्बन्धी राज्यमन्त्री वसन्त सेनानायकेले प्रधानमन्त्री शेरबहादुर देउवासँग शिष्टाचार भेट गर्नुभएको छ। भेटका अवसरमा नेपाल र श्रीलंका बीच आपसी सहयोग विस्तारका विषयमा कुराकानी भएको थियो। संचार मन्त्री मोहनबहादुर बस्नेतले संविधान संशोधनमा सहयोग गर्न नेकपा एमालेलाई आग्रह गर्नुभएको छ। दिशानिर्देश क्लबले आज राजधानीमा आयोजना गरेको कार्यक्रममा मन्त्री बस्नेतले सहमति दस्तावेजका रूपमा संविधान रहेको भन्दै संविधान संशोधन प्रस्तावमा प्रमुख प्रतिपक्षी दल एमालेको सहयोग आवश्यक रहेको बताउनुभयो।
विषयहरूमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले लगायत अरू राजनीतिक दलहरूले पनि यसमा चाहिँ जसरी मुलुकलाई अप्ठ्यारो पर्दा चाहिँ निकास दिने कुरामा अहम भूमिका निर्वाह गरेको छ र यो संविधान निर्माणमा पनि ठुलो भूमिका निर्वाह गर्ने राजनीतिक दलहरूले यतिखेर अलिकता चाहिँ लचकता चाहन्छु।
कार्यक्रममा भूतपूर्व सभामुख सुभाष चन्द्र नेम्वाङ र नेपाली कंग्रेसका नेता अर्जुन नरसिंह केसीले संविधान जारी गर्दा एक भएका तीन प्रमुख दलहरू संविधान कार्यान्वयनमा पनि एक भएर लाग्नुपर्ने बताउनुभयो। संविधान कार्यान्वयनका लागि माघ 7 गतेभित्र तीनवटै निकायको निर्वाचन सम्पन्न गर्नुको विकल्प नभएको उहाँहरूको भनाइ थियो।
गर्नुको अर्को विकल्पै छैन, कुनै अर्को विकल्प छैन। अहिले सबै राजनीतिक दलहरू त्यसतर्फ उन्मुख छन्, बेला बेलामा प्रश्नहरू उठ्ने गर्छन्, तर त्यसलाई पराजित गर्दै हामी निरन्तर अगाडि बढिरहेको अवस्था छ।
राष्ट्रिय तथा प्रवर्धन जोडेर, तोडेर भन्दा जोडेर मात्रै प्रवर्धन हुन सक्छ। त्यस कारणले मधेसी मोर्चा अहिले राजपाको स्वरूप छ अथवा त्यसमा सङ्घीय समाजवादी होला अथवा फोरम लोकतान्त्रिक होला, तिनीहरूलाई पनि यो तिनवटा दलले कसरी संयोजन गरेर चाहिँ नि सहमतिपूर्ण स्थिति निर्माण गर्न सक्छ, त्यतातिर सबैले खुल्ला दिलले सोच्नुपर्ने स्थिति छ।
कार्यक्रममा नेपाल बारका भूतपूर्व अध्यक्ष प्रेमबहादुर खड्काले संविधान कार्यान्वयनका लागि दलहरू जिम्मेवार भएर लाग्नुपर्ने बताउनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाको आसन्न भारत भ्रमणका क्रममा नयाँ सहमति र सम्झौता भन्दा विगतमा गरिएका सम्झौता र सहमतिको कार्यान्वयन पक्षलाई जोड दिने भारतका लागि नेपालका राजदूत दीप कुमार उपाध्यायले बताउनु भएको छ। आज ललितपुरमा पत्रकारहरूसँग कुराकानी गर्दै राजदूत उपाध्यायले भ्रमणका क्रममा अरुण 3, पञ्चेश्वर तथा कर्णाली जलविद्युत आयोजनाको कार्यान्वयनका सम्बन्धमा जोड दिइने बताउनुभयो। नेपाललाई आगामी दिनमा लोडसेडिङ मुक्त बनाइराख्नका लागि भारतबाट बिजुली आयात गर्नुका साथै व्यापार घाटा घटाउने बारेमा समेत छलफल गरिने राजदूत उपाध्यायले जानकारी दिनुभयो। भ्रमणका क्रममा सम्झौता गर्ने तर कार्यान्वयन पक्ष कमजोर रहेको अवस्थामा अब नेपालले कार्यान्वयनलाई जोड दिने तथा नेपालमा विद्युत उत्पादन गर्ने विषयमा जोड दिनुपर्ने बताउनु भएको थियो। नेपालबाट भारततर्फ निकासी हुने विभिन्न वस्तुहरूमा विभिन्न बहानामा रोकावट तथा अवरोध सृजना गर्ने गरिएको तर्फ समेत भ्रमणका क्रममा छलफल गरिने राजदूत उपाध्यायले जानकारी दिनुभयो। प्रजातान्त्रिक विचारधारा राख्ने तथा मधेसबाट प्रतिनिधित्व गर्ने इन्जिनियरहरू मधेसी प्रजातान्त्रिक इन्जिनियर्स समाजमा गोलबद्ध भएका छन्। आज ललितपुरमा पहिलो भेला आयोजना गरेका इन्जिनियरहरूले प्राविधिक जनशक्तिमा मधेसी समाजको उल्लेख्य उपस्थिति रहे पनि शिक्षा, स्वास्थ्य, विकास निर्माणका क्षेत्रमा 2 नम्बर प्रदेश पछाडि पर्नु विडम्बनापूर्ण रहेको बताउनु भएको थियो। तराईको विकासका लागि नीति निर्माण गर्ने ठाउँमा मधेसका मानिस संलग्न भए पनि बहुमत नपुगेका कारण सही नीति बन्न नसकेको बताउँदै उहाँहरूले नयाँ संस्था मधेसमा खुलेका राजनीतिक दलहरू जस्तो बन्न नदिनेतर्फ सचेत रहन पनि आग्रह गर्नुभएको थियो। विगतमा मधेसमा भएका आन्दोलनले ठूला पार्टीमा आबद्ध मधेसी नेताहरूलाई नै फाइदा पुगे पनि उहाँहरूले त्यस अनुरूप मधेसप्रति न्याय गर्न नसकेको आरोप लगाउँदै वक्ताहरूले इन्जिनियर समाजले त्यसप्रति नेताहरूलाई सजग गराउनु पर्ने आवश्यकता औल्याउनु भएको थियो। सम्मेलनले समाजको नयाँ नेतृत्व चयन गर्नुका साथै समाजका विधान र नयाँ कार्यक्रमहरूलाई समेत पारित गर्नेछ।
समाचारका क्रममा अब केही अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरिया विरुद्ध सैनिक कारवाही गर्न आफ्नो देश पूर्ण तयार रहेको बताउनु भएको छ। उत्तर कोरियाली नेता किम जोङ उनले विवेकहीन निर्णय नगर्ने कुरामा आफू विश्वस्त रहेको पनि अमेरिकी राष्ट्रपति ट्रम्पको भनाइ छ। उत्तर कोरियाली सरकारले अमेरिकी हवाई सेनाको अखाडा रहेको गुआम टापुमा आक्रमण गर्ने चेतावनी दिएपछि अमेरिकी राष्ट्रपतिले यस्तो प्रतिक्रिया दिनुभएको हो। अमेरिकी राष्ट्रपतिले आफू अमेरिका र सम्बद्ध राष्ट्रहरूको सुरक्षाप्रति गम्भीर रहेको पनि बताउनु भएको छ। यसैबीच रसियाका विदेश मन्त्री सर्गेई लाभरोभले अमेरिका र उत्तर कोरिया बीचको वाक युद्धले रसियालाई चिन्तित पारेको बताउनु भएको छ। जर्मनीका चान्सलर एन्जेला मार्केलले पनि युद्ध कुनै पनि समस्याको समाधान नहुने विचार व्यक्त गर्नुभएको छ। इजिप्टको अलेक्जेन्ड्रिया शहरमा दुईवटा रेल एक आपसमा ठोकिँदा 41 जनाको मृत्यु हुनुका साथै 120 जना घाइते भएका छन्। एउटा रेल राजधानी कायरोबाट अलेक्जेन्ड्रियातर्फ जाँदै गरेको र अर्को राजधानी कायरोतर्फ जाँदै गरेको थियो। एक्कासी एउटा रेल बिग्रिएर रोकिएपछि विपरीत दिशाबाट आएको रेल त्यसमा ठोकिएको प्रत्यक्षदर्शीको भनाइ छ। बाँकी समाचार एकैछिनको विश्रामपछि।
12 वर्षीय ऐतिहासिक रोपाइँ जात्रा काठमाडौँका देउला नेवारहरूले विविध सांस्कृतिक कार्यक्रमसहित मनाएका छन्। मकवानपुर जिल्लाको पालुङमा 500 वर्ष अघिबाट मनाउन सुरु गरिएको जात्रा काठमाडौँका देउला समुदायले पनि 12 दिनसम्म विविध सांस्कृतिक नाच एवं पूजाआजासहित मनाउन सुरु गरेका छन्। जात्रा अवधिमा गणेश, कुमारी, इन्द्राणी, बाराही, वनदेवी र भैरवको पूजासँगै रथ परिक्रमा समेत गराइने जात्रा आयोजक देउला टोल सुधार समिति बुढा नीलकण्ठले जानकारी दिएको छ। राणाकालदेखि व्यवस्थित रूपमा मनाउन सुरु गरिएको जात्रा र पूजाबाट शान्ति कायम हुने र वर्षा भई अनिकाल र अनिष्ट अन्त्य हुने धार्मिक विश्वास रहिआएको छ। आफ्नो पुर्ख्यौली थात थलोबाट टाढिए पनि परम्परा, मौलिक संस्कार र संस्कृतिलाई जोगाइराख्नुपर्छ भन्ने सन्देश प्रवाह गर्न राजधानीमा परम्परागत रोपाइँ जात्रा र लाखे नाच प्रदर्शन गरिएको छ। ओखलढुङ्गा सेवा समाज काठमाडौँले राजधानीको बसन्तपुर डबली सहित सहरको विभिन्न भागमा रोपाइँ जात्रा तथा लाखे नाच प्रदर्शन गरेको हो। देशका अन्य भेगमा प्रचलित जात्रा भन्दा भिन्न प्रकारले मनाइने रोपाइँ जात्रा तथा लाखे नाचको मौलिकपनलाई जोगाइराख्न सो प्रदर्शन गरिएको आयोजकले बताएका छन्।
उहाँबाट यहाँ आए पनि हामीलाई ओखलढुङ्गाप्रति हाम्रो आफ्नो माया र हाम्रो त्यो कल्चर, त्यो हाम्रो कल्चर, त्यो हामीलाई चाहिँ काठमाडौँमा हामी ओखलढुङ्गा भएको जस्तो हामीलाई त्यो फिल हुन्छ।
जुम्लामा लगातार 4 दिनसम्मको लामो जात्रा हिजो सम्पन्न भएको छ। गाई जात्रादेखि सुरु भएर रोपाइँ जात्रा, सानो पल्टन जात्रा, भीम बादशाह तथा बाघ भालु मार्ने जात्रा नामाकरण गरिएका यी जात्राहरू केही सांस्कृतिक र केही सामाजिक कुरीति तथा भ्रष्टाचार विरुद्ध व्यङ्गात्मक प्रस्तुतिसहित मनाउने गरिएको छ। जात्राको चौथो दिन जुम्ला खलङ्गामा ठूलो पल्टन विवाह, जुम्ली विवाहका बाजाका साथै आतंकवादप्रति व्यङ्ग गर्दै बोको हराम तथा आईएसआईएस लडाकुहरूप्रति पनि व्यङ्ग प्रस्तुत गरिएका थिए। असत्यमाथि सत्यको विजयको सन्देश दिँदै पौराणिक नरसिंह जात्रा ललितपुरमा आज सम्पन्न भएको छ। नेपाल सम्मत 751 देखि चलाइँदै आएको सो जात्रा हालसम्म पनि प्रत्येक वर्ष ललितपुरमा मनाइँदै आएको छ।
परापूर्वकालदेखि ललितपुरमा महत्त्व बोकेको उपाकलसाया अर्थात् नरसिंह जात्रा उनीहरूलाई सत्मार्गतर्फ उन्मुख गराउने उद्देश्यले राजा सिद्धि नरसिंह मल्लले नेपाल सम्वत 751 देखि यो जात्रा सुरु गरेका हुन्। हिन्दू पुराण अनुसार दैत्यराज हिरण्यकश्यपको वध गरी उपाध्यायले जानकारी दिनुभयो।
यो क्रोधलाई शान्त पारेर शान्त रूपलाई यो चाहिँ परिक्रमामा जुन सबैलाई कल्याणार्थ।
बिस्तारै हिँडाउने र अघिल्तिर भक्त प्रहलादले हात जोडेर प्रार्थना गर्दै नगरको परिक्रमा गर्ने चलन रहिआएको छ। विभिन्न बाजागाजा भजन कीर्तन गर्दै नरसिंहलाई शान्त पार्न अप्सराहरूले बाटो बढार्दै गौरसद्वारा मार्ग सिञ्चन गरी वस्त्र ओछ्याएर चम्मर पङ्खले हम्कँदै राजदण्डको सुरक्षाका साथ लावा अबिरले स्वागत गरेर नगरको परिक्रमा गरिन्छ। ललितपुरको राजोपाध्याय ब्राह्मणहरूको उपाकर्म गुठीले सञ्चालन गर्दै आएको यो जात्रामा नरसिंहको पछाडि कपडाको दुईवटा पुतलालाई बाटोमा घिसारेर लगेको हुन्छ। यी दुई पुतला वराहद्वारा मारिएका हिरण्याक्ष र नरसिंहद्वारा मारिएका हिरण्यकश्यपको हो भन्ने मान्यता रहेको छ। यी दुई पुतला बच्चाहरूलाई चुहाइएमा रुन्चे हट्छ भन्ने जनविश्वास रहेको छ। ईश्वर महर्जन, नेपाल टेलिभिजन, ललितपुर।
काभ्रेको भङ्गाल चित्तपोल 7 साँगामा रहेको लटरमेश्वर महादेवको मन्दिर निर्माणको लागि माफ गर्नुहोला 5 दिने कृष्ण झुला आयोजना गरिएको छ। बिहिबारबाट सुरु गरिएको अध्यक्ष डोलबहादुर कार्कीले जानकारी दिनुभयो। मन्दिर परिसरमाथि पृथ्वी नारायण शाहले एकीकरण गर्नु पूर्व तयार गरिएको गढी समेत अवलोकन गर्न सकिने र हेलिप्याड राख्ने सुविधा समेत रहेको छ। साहित्यिक श्रृङ्खलाको आयोजनामा भएको सम्मेलनमा कविहरूले गाईजात्रे कविताका माध्यमबाट समाजमा भएका कुरीतिहरूलाई उजागर गर्ने प्रयास गरेका थिए। त्यस्तै उनीहरूले नेपालको राजनीतिक माहौललाई पनि व्यङ्ग्यात्मक तरिकाबाट कविताका रूपमा प्रस्तुत गरेका थिए। समाचारको क्रम अझै जारी छ। अहिलेका लागि हामी पुनः एकपटक प्रमुख समाचारतर्फ। बाढी पहिरोमा परी देशभर 36 जना भन्दा बढीको मृत्यु, 12 जना भन्दा बढी बेपत्ता, मध्य तथा पूर्वी तराईका कतिपय भूभाग डुबानमा।
रक्षा र गृहमन्त्री लगायत सुरक्षा निकायका प्रमुखहरूको आपतकालीन बैठक, उद्धार तथा राहतलाई तदारुकताका साथ सञ्चालन गर्न प्रधानमन्त्रीको निर्देशन।
युवालाई सिप र प्रविधिसँग जोड्दै स्वदेशमै लगानीको वातावरण बनाउनु पर्ने राष्ट्रपतिको भनाई, युवा नीतिको प्रभावकारी कार्यान्वयनमा जोड।
कर्णाली नदीले बगाएर ल्याएको दाउरा संकलन गर्न मुगालीलाई चटारो, जोखिम मोलेर नदीबाट दाउरा संकलन गर्न बाध्य।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा उत्तर कोरिया विरुद्ध आक्रमणको पूर्ण तयारी गरिएको चेतावनी।
अब समाचारमा पालो भएको छ आर्थिक समाचारको। नेपाल र चीन बीच सञ्चालनमा रहेको एकमात्र व्यापारिक नाका रसुवागढीमा आयात निर्यात पुनः प्रभावित भएको छ। रसुवागढी भन्सार कार्यालयले वस्तुको मूल्यमा गरेको समायोजनका कारण एक महिनादेखि भन्सार चेक जाँच नहुँदा नाका अस्तव्यस्त हुँदै गएको छ। चीनतर्फ भन्सार असुली कम गराए पनि नेपालतर्फ भने भन्सार असुलीको समस्या रहेको व्यापारीहरूको गुनासो छ। भन्सारका काम नहुँदा केरुङबाट नेपालतर्फ सामान आयातमा कठिनाई भएको छ। चीनतर्फबाट कन्टेनर नेपाल आउने क्रम रहे पनि नेपालतर्फ भने भन्सार जाँच पास हुन सकेको छैन। भन्सार शुल्क निर्धारण गरेको मूल्य सूची नै साबिकको भन्दा बढेपछि सामग्रीको भन्सार शुल्क तिर्न कठिन भएको व्यापारी हैलेश पौडेलले बताउनुभयो। भन्सार जाँच पास नहुँदा टिमुरेदेखि रसुवागढीसम्मको 2 किलोमिटर सडक र याङमा कन्टेनरहरू रोकिएर बसेका छन्। हिजो आज उन र स्याउको मात्र भन्सार जाँच पास भएको बताइएको छ। अब पालो खेलकुद समाचारको।
खेलकुद समाचारका साथमा
इकोनोमी कञ्चनजङ्घा मिनी र कञ्चनजङ्घा पाउचमा पनि उपलब्ध छ।
राष्ट्रिय टिम छनौटका रूपमा समेत रहेको 8औं अम्बिका बहादुर छेत्री स्मृति खुला जुडो प्रतियोगिता आजदेखि सातो बाटो स्थित अन्तर्राष्ट्रिय खेलकुद परिसरमा सुरु भएको छ। पहिलो दिन पुरुष तथा महिलामा 4-4 गरी 8 समूहमा प्रतिस्पर्धा भयो। स्वर्गीय अम्बिका बहादुरका परिवारको प्रायोजनमा नेपाल जुडो संघद्वारा आयोजित प्रतियोगिता अन्तर्गत विभिन्न 16 स्पर्धामा 23 टिमका 140 खेलाडी सहभागी छन्।
एकमा सात सुगन्ध सावित्रीको कञ्चनजङ्घा अगरबत्ती, उस्तै उस्तै नाम र बट्टाको डिजाइनका अन्य अगरबत्तीदेखि सचेत हुनु।
खेलकुद समाचारका साथमा
इकोनोमी कञ्चनजङ्घा मिनी र कञ्चनजङ्घा पाउचमा पनि उपलब्ध छ।
अब मौसम।
तपाईको घरमा पानी चुहिने समस्याको समाधान।
भोलि आंशिक बदली रही धेरैजसो स्थानमा वर्षा हुन सक्ने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। काठमाडौँमा आज रातिको न्यूनतम तापक्रम 19 र 21 तथा भोलि दिउँसोको अधिकतम तापक्रम 24 र 26 डिग्री सेल्सियस बीच रहने अनुमान गरिएको छ। अब मौसम सम्बन्धी थप जानकारी। मौसम सम्बन्धी जानकारीका साथै अब हामी समाचारको अन्त्यमा आइपुगेका छौँ र अब अन्त्यमा प्रमुख समाचार एकपटक फेरि। बाढी पहिरोमा परी देशभर 36 जना भन्दा बढीको मृत्यु, 12 जना भन्दा बढी बेपत्ता, मध्य तथा पूर्वी तराईका कतिपय भूभाग डुबानमा।
रक्षा र गृहमन्त्री लगायत सुरक्षा निकायका प्रमुखहरूको आपतकालीन बैठक, उद्धार तथा राहतलाई तदारुकताका साथ सञ्चालन गर्न प्रधानमन्त्रीको निर्देशन।
युवालाई सिप र प्रविधिसँग जोड्दै स्वदेशमै लगानीको वातावरण बनाउनु पर्ने राष्ट्रपतिको भनाई, युवा नीतिको प्रभावकारी कार्यान्वयनमा जोड।
कर्णाली नदीले बगाएर ल्याएको दाउरा सङ्कलन गर्न मुगालीलाई चटारो, जोखिम मोलेर नदीबाट दाउरा सङ्कलन गर्न बाध्य।
र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा उत्तर कोरिया विरुद्ध आक्रमणको पूर्ण तयारी गरिएको चेतावनी। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।